नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। एकजना मात्रै चिकित्सक हुँदा अतिरिक्त समय काम गरेको भत्ता दिन्थ्यो अस्पतालले। दरबन्दी अनुसार अहिले चारैजना चिकित्सक छन्, तर उनीहरूले पनि अतिरिक्त समय काम गरेको भत्ता मागे। अस्पतालले दिन नसकिने बतायो। यही विषय तन्किँदै जाँदा प्रशासन र चिकित्सक बीच विवादसँगै अविश्वास बढ्यो र यही आन्तरिक कलहको मार दैनिक आउने 200 जति बिरामीले खेपिरहेका छन्। स्थानीयको दाबी अनुसार चिकित्सक र स्वास्थ्यकर्मी उपचार र बिरामीको स्याहार सुसारमा पटक्कै ध्यान दिँदैनन्। आएका बिरामीलाई पनि यहाँ हुँदैन भनेर अन्यत्र पठाउँछन्। प्रसङ्ग हो दिक्तेल स्थित खोटाङ जिल्ला अस्पतालको। पूर्वी पहाडी जिल्ला खोटाङका झण्डै 2,30,000 जनसंख्यालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने दायित्व बोकेको छ सदरमुकाम दिक्तेल स्थित यो जिल्ला अस्पतालले। पर्याप्त र दक्ष जनशक्ति पूर्वाधार नहुनु मात्रै अस्पतालको समस्या होइन, भएका जनशक्तिले पनि प्रभावकारी रूपमा काम गर्दैनन् भन्ने जनगुनासो छ। खोटाङ संवाददाता भन्छन्, अस्पताल बेथितिको अखडा बनिरहेको छ।
बिरामीलाई समयमा उपचार नगरिदिने, बिरामीलाई चाहिँ केयर नगरिदिने, हप्काउने जस्ता निकै समस्याहरू सिर्जना भएका छन् र यो व्यापक जनगुनासो पनि आएको छ र यी समस्यालाई अस्पताल प्रशासन, यहाँको प्रशासन, राजनीतिक दल र राज्यले नै समयमा निराकरण गर्नुपर्ने देखिन्छ।
कर्मचारी र चिकित्सकमा मेलमिलाप छैन। एकले लाए अराएको काम अर्काले गर्दैनन्। प्रशासक, चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी आफ्नै स्वार्थमा कुद्छन्। बिरामीको उपचारमा पटक्कै ध्यान दिँदैनन्। बोलीचाली व्यवहार तुच्छ छ। पैसाको लागि जे पनि गर्छन्। यस्तै यस्तै गुनासो छ स्थानीयको।
आफू बीचमा चाहिँ द्वन्द्व सिर्जना हुने अवस्था देखियो। स्टाफ कर्मचारी डाक्टर एक साइड, प्रशासन एक साइड, यो अवस्था हस्पिटलमा देखिरहेको छ। यो कारणले गर्दाखेरि त्यहाँको डाक्टरहरू कन्ट्रोलमा छैन। त्यहाँ चाहिँ तपाईँ बिमार उपचार गराउन जानुभयो भने त्यहाँ चाहिँ तपाईँको अलिकति केही हुन्छ नि डाक्टरमा हुने गुणहरू, त्यो गुण बिल्कुलै देखिँदैन। तपाईँलाई गर्ने व्यवहारहरू पनि, तपाईँलाई त्यहाँ देखाउनु पर्ने सदाचारहरू केही पनि त्यहाँ देखिँदैन। त्यहाँको डाक्टरहरूले गर्ने बिहेभ, त्यहाँको स्टाफ नर्सहरूले गर्ने बिहेभ सबै एकदमै तल्लोभन्दा तल्लो स्तरको बिहेभहरू देखिन्छ।
हस्पिटलको कर्मचारी डाक्टरहरूले बिमारीहरूलाई राम्रो व्यवहार नगर्ने, तुच्छ वचन बोल्ने, एउटा उपचार हुने नि डाक्टरको आवाजले, बोलीले, भाषाले नै बिमारीहरूको उपचार हुने हो। र यिनीहरूको अहिले चाहिँ यिनीहरूको हामी बाहिर पब्लिक बुझेअनुसार चाहिँ यिनीहरू पैसामा लालचित भएर, यिनीहरू पैसाको कारणले गर्दा, पैसामा बवाल गरेर, पैसामा बार्गेन गरेर नि त्यो अस्तव्यस्त भएको छ हस्पिटल।
सिस्टरहरू या हाम्रो यहाँको चाहिँ अब स्टाफहरूको चाहिँ त्यसको चाहिँ अब पेसेन्टहरू चाहिँ अब तपाईँको त्यो खासै त्यत्रो राम्रो के अरे उपचार सेवा मलाई त्यति जस्तो लाग्दैन, किनभने मुस्कान सहितको अब चाहिँ उपचार भन्ने चाहिँ हाम्रो प्रोग्राम छ, कार्यक्रम छ, र त्यसको ठिक उल्टो हुने।
अस्पताल समस्या रहित छैन भन्नेमा अस्पताल प्रशासन पनि जानकार छ। यद्यपि सुधारका प्रयास भइरहेको छ भन्ने दावी गर्छ प्रशासन।
जनताबाट के आवाज आएको भनेदेखि मैले भन्दै गरेको छु, डाक्टर साहबको समयमै उपलब्धता हुनु पर्यो र मिठो बोली सबै कर्मचारीहरूले मुस्कान सहितको सेवा दिनुपर्छ भन्ने मात्रै आवाज नागरिक समाजबाट, पत्रकार बन्धुहरूबाट, जनताबाट आएको। त्यसमा हामी चाहिँ हुनेछौँ अबका दिनबाट भनेर हामीले सशक्तिकरण गर्ने काममा हामी गरेका छौँ।
कर्मचारीको बेमेल, एक अर्का प्रतिको अविश्वास र असहयोग, बिरामी प्रति गरिने व्यवहार आदि आदि सुधारका लागि चेतावनी दिइएको बताउँछ प्रशासन।
यदि कुनै कर्मचारीले होइन लापरवाहीको तरिकाले चाहिँ गरेको छ भने होइन आफ्नो चाहिँ मनोकांक्षा पूरा गर्नको लागि जनतालाई चाहिँ दुःख दिने कामहरू चाहे चिकित्सक होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहे कासा होस्, चाहे प्रशासन, चाहे लेखाबाट भएको छ भने त्यसलाई तत्काल मैले कारवाही गर्ने मैले प्रतिबद्धता गरेको छु।
खोटाङ क्षेत्र नम्बर 1 का सांसद पाँच कर्ण राई जिल्लाको समग्र स्वास्थ्य सुधारको दायित्व बोकेको जिल्ला अस्पताल बारे आफूलाई पनि बारम्बार गुनासो आइरहेको बताउँछन्।
दिक्तेलवासी हाम्रा दिदीबहिनीहरूले, भाइहरूले मलाई हस्पिटलको बारेमा केही सिकायतहरू सुनाउनु भएको थियो। त्यो सुनेर म कहिले दिक्तेल फर्किने हो, त्यो बेला मैले फर्स्ट हस्पिटल निरीक्षण गर्छु भनेको थिएँ।
चिकित्सकको गैर जिम्मेवारीका कारण आफूहरू पीडित भइरहेको खोटाङवासीको व्यापक जनगुनासो बीच केही दिन अगाडि चिकित्सकको लापरवाहीकै कारण गर्भपतन गराउन आएकी एक महिलाको ज्यान गएपछि स्थानीयको दाबी सत्य नजिक रहेको पुष्टि हुन्छ। घण्टौं कुर्दा पनि चिकित्सक आउँदैनन्, आइहाले झर्को फर्को गर्छन्, बिरामी छटपटाउँदा पनि वास्ता गर्दैनन्, परामर्श र परीक्षणमा गम्भीर हुँदैनन्, यो अस्पतालमा हुनै सक्दैन भनेर अन्यत्र लैजान भन्छन्। स्थानीयका यस्तै यस्तै गुनासो छ अस्पतालप्रति। स्थानीयको भनाइअनुसार चिकित्सक र स्वास्थ्य कर्मीको लापरवाही यतिसम्म बढेको छ कि सार सौदो आएको बिरामीले 2-3 दिनमा ज्यान गुमाउँछ। एक साता अगाडि स्थानीयकै दाबीलाई पुष्टि गर्ने घटना भयो। घटना के थियो त्यो देखाउँछौँ, तर विश्रामपछि। 5 छोरी र 2 छोराकी आमा घितुङ 6 की 39 वर्षीय तल कुमारी राई अनिच्छापूर्वक बसेको गर्भपतन गराउन श्रीमान चन्द्र किराँतीलाई लिएर गत साता जिल्ला अस्पताल दिक्तेल आइपुगिन्। चिकित्सकले गर्भपतन पनि गरिदिए, तर तल कुमारीको अवस्था नाजुक नाजुक बन्दै गएपछि अस्पतालले शुक्रबार साँझ अन्यत्र लैजान भन्यो। मौसमका कारण शनिबार खानी डाँडामा विमान आएन, अस्पतालमै फर्काइयो र अर्को दिन तल कुमारीले प्राण त्याग गरिन्। उनको मृत्युमा चिकित्सकको लापरवाही नै मूल कारण रहेको आफन्तको दावी छ।
39 वर्षमा 7 सन्तानकी आमा बनेकी तुलकुमारी आठौं गर्भ पतन गर्न श्रीमान सहित अघिल्लो बुधबार खोटाङ अस्पताल। अस्पतालका मेडिकल अधिकृत सन्तोष शाहले उपकरणको प्रयोग गरी तुलकुमारीको आठौं गर्भ पतन गराए। तुलकुमारीलाई कोखको भारी हलुङ्गो भए पनि दुखाइ कम भएन, बरु झन बढ्न थाल्यो। दुखाइ मात्र भएन, अरू धेरै पीडा हुँदै गयो। व्यथा निको हुनुको सट्टा पेट फुल्ने, बान्ता हुने, श्वास प्रश्वासमा समस्या देखिने, दिशा पिसाब रोकिने, नाकबाट रगत मिसिएको पानी बग्न थाल्यो। स्वास्थ्यकर्मीकै निगरानीमा भएकी तुलकुमारीलाई सही नसक्नु पीडा थपिँदै गयो।
र त होला नि है, अरू सक्दिनँ म भनेर भन्छु, केही भनेन। लास्टमा गएर यस्तो भयो।
तपाईँले के हुन्छ दिदी खासमा चाहिँ?
के हुन्छ अब सबै त्यो समूहमा बढाइ पठाएको छ, सास फेर्नु गाह्रो हुन्छ, उकालोमा हिँड्नु हुँदैन।
व्यथा बढ्दै गएपछि अन्तिम अवस्थामा जिल्ला अस्पतालले काठमाडौँ रिफर गर्यो। अस्पतालले रिफर त गर्यो, तर तुलकुमारी बचाउन तत्काल काठमाडौँ लैजाने अवस्था थिएन। हेलिकप्टरको व्यवस्था गर्ने परिवारको आर्थिक हैसियत त थिएन, तर प्रयास गरेकै हुन् उनका पति। खराब मौसम भन्दै समयमा हेलिकप्टर पुगेन अनि आठौं गर्भ बिछाउन अस्पताल आएकी तुलकुमारी आफैले संसार छोडिन्, 7 छोराछोरी अनि पतिलाई छोडेर। गर्भपतन गराउँदा पाठेघरमा घाउ बन्यो अनि त्यसको सही उपचार हुन सकेन। स्वास्थ्य कर्मीले हदैसम्मको लापरवाही गरे अनि बेलैमा रिफर गरेन अस्पतालले। अन्तत गुम्यो तुलकुमारीको चोला। अस्पतालको लापरवाहीपछि तुलकुमारी त गइन्, तर अब 7 सन्तानले मातृ वियोग भोग्नु पर्नेछ भने पत्नी वियोगको पीडा चन्द्र किराँतीलाई सधैँभरि भइरहनेछ। आइतबार उनको मृत्यु भएपछि चन्द्र किराँती अस्पतालको लापरवाहीले श्रीमतीको मृत्यु भएको भन्दै शव उठाउन मानेनन्। यो अस्पतालको लापरवाही नै थियो भन्ने कुरा जिल्ला स्वास्थ्य प्रमुख घुमाउरो शैलीमा स्वीकार्छन् पनि।
वडा महिला 7वटा बच्चा होइन, 8वटा त्यो भइसकेको त्यस्तो बच्चा यहाँको लागि यहाँ गर्भपतनको लागि आउनुभयो 10 हप्ताको लागि। र नियमित प्रक्रियामै तपाईँको चाहिँ यो गरिएको यो तपाईँको चाहिँ काउन्सिलिङ गरेर उहाँको श्रीमानले आफै ल्याएर चाहिँ गर्भपतन गराइएको। तर दुर्भाग्यवश के भयो भने उहाँको अलिकति गर्ने बेलामै अलिकति यो प्रोसिजर गर्ने बेलामा अलिकति कतै घाउ भयो, पाठेघरमा घाउ भएर अनि त्यसबाट घाउबाट अलिकति त्यो पानी भरिएर डाक्टर साहबले भनिसक्नु भएको छ, डाक्टर युवराजजीले होइन, यो पेटमा पानी भरिएर उहाँलाई अप्ठ्यारो भएर हामीले चाहिँ 17 गते यहाँ लाने प्रयासहरू गरे यहाँबाट। अनि त्यस 17 गते प्लेन आएन, अनि 18 गते पनि तपाईँको हामी दिनभर ट्राई गरौँ आएन, 9 गते अनि 18 19 गते पनि तपाईँको नआयो हुनाले उहाँको चाहिँ दुर्भाग्यवश हामीले भनौँ मृत्यु भयो।
शव नउठेपछि जिल्लामा सर्वपक्षीय बैठक बस्यो। प्रमुख जिल्लाधिकारीसँगै जिल्लाका राजनैतिक दलका नेता संलग्न बैठकमा पति चन्द्र किराँती थामिन सकेनन्। उनको रोदन मिश्रित अभिव्यक्तिमा गहिरो घाउ थियो।
पोस्टमार्टम गर्नुपर्छ भन्ने गरी आयो। ठिक छ, त्यो निर्णय म सोच्नु अब बित्नु त बितिहाल्यो, मेरो मसिनो बच्चा कुखुराको जिउला जस्तो छ, तर यसको बारेमा मैले भन्नु पर्दा यत्रो मासमा मैले यो हुन्छ नगर्नु हुँदैन। सरी,
उनी बारम्बार भन्दै थिए, मेरी श्रीमतीको ज्यान लिनेलाई कारबाही हुनुपर्छ, न्यायको लागि उसको आत्मा भड्किरहनेछ।
मेरो लापरवाहीको कारणले मेरो श्रीमती हो नभए यसको किन के हुन्छ? ठिक छ, त्यो अफिस कसले सुरुमा 15 गते जसले गरेको छ त्यो मान्छेलाई कारवाही हुनुपर्छ र त्यो ममाथि धेरै छाड्ने बहिनीलाई त्यो अनिवार्य कारवाही हुनुपर्छ। कारवाही मात्र नभएर यिनीहरूलाई चाहिँ सजाय हुनुपर्छ। यति चाहिँ नत्र भने स्वास्थ्यकर्मी मान्छे जागिर खान पाइँदैन। यस्तो संवेदनशील एउटा उमा यो मेरो खाने त फेरि श्रीमती एबर्सन गर्न आएको, तर गुमाएर जान खोज्यो। ल, ए मेरो गाउँमा धेरै होइन 14 जनाको आमा।
सर्वदलीय बैठकपछि तुलकुमारीको शव परिवारले उठाएका छन्, तर छानबिन गरी गल्ती गर्नेलाई कारवाही गर्ने भन्ने कुरा सर्वदलीय बैठकको निर्णयमा परेको छैन। जिल्ला स्वास्थ्य प्रमुख भन्छन्, तत्कालको लागि केही आर्थिक सहयोग गरिएको छ र राहतको लागि स्वास्थ्य मन्त्रालयसँग अनुरोध पनि गरिएको छ।
त्यो पनि सर्वदलीय सर्वपक्षीय भएनाले चाहिँ उनको आगो पुसाउनुपर्छ है, उहाँलाई एउटा सान्त्वना दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सबैले निर्णय गरेर तत्कालको लागि हामी 40,000 रुपियाँ दियौँ र 1 लाख रुपियाँ फेरि प्रमुख जिल्ला अधिकारी आइसकेपछि जिल्लाका छिम्मट कर्मचारी साथीहरूसँग बसेर चाहिँ उहाँको लागि क्षतिपूर्ति स्वरूप भन्न त क्षति त पूर्ति हुन सक्दैन, एउटा चाहिँ राहत स्वरूप भनेर चाहिँ हामी दिने भन्यौँ। र त्यसपछि आएर चाहिँ अनि उहाँका चाहिँ केही बालबालिकाहरू छन् भने भोलि रोजगारीको कुराहरूमा त उहाँको छोरीलाई पनि सोधेँ कति वर्षको हुनुहुन्छ भनेर। काठमाडौँमा एकजना डाक्टर साहबले मलाई भन्नुभएको थियो उहाँको एकजना म्याडम मात्रै हुनुहुन्छ र उहाँ गएर चाहिँ उहाँलाई चाहिँ केही सेवा दिनको लागि मात्रै भन्नुभएको थियो। तर तपाईँ के भयो भने उहाँले छोरी दिनु मान्नु भएन र उहाँको कुनै रोजगारीको अवसर मिल्यो भने पहिलो प्राथमिकता दिने। त्यसपछि आएर चाहिँ उहाँका बालबालिकाहरू पनि पढाइ लेखाको पनि व्यवस्थापन गर्नेदेखि लिएर उहाँले क्षतिपूर्ति माग गर्नुभएको थियो 5 लाख रुपियाँ। त्यसको निर्णय सहितको एउटा चाहिँ पत्रहरू हामी मन्त्रालयमा पठाउने भनेर एउटा चाहिँ निर्णय गरेर तत्काल हामीले चाहिँ 40,000 रुपियाँ दिएका छौँ र 15 दिन लाग्छ, मेरो विचारमा लाग्छ 15 दिनभित्रमा फेरि बाँकी 60,000 रुपियाँ दिएर त्यहाँसम्म पुर्याउने व्यवस्थापन, यो गाडीको व्यवस्थापन चाहिँ हामीले चाहिँ सर्वदलीय बैठकबाट गरेर चाहिँ यो लास हामीले बेलुका त्यत्रो पानीको झरीको बिचमा हामीले यो पठायौँ। अनि 5 लाख त यो त तपाईँको हामी माग गर्ने कुरा छ, त्यहाँ माग गरेर तपाईँको चाहिँ मन्त्रालयमा पठाउने र सबैले त्यहाँ पहल गर्ने भन्ने कुरो छ।
कस्तो विडम्बना! चिकित्सकहरूलाई अथवा अस्पतालमा काम गर्नेहरूलाई त कोही एकजना बिरामी मरे होला, तर ती 7 जना छोराछोरीका लागि अकालमा अस्पतालको लापरवाहीले आमा मरेकी छिन् भने चन्द्र किराँतीको अनायासै जीवनको एउटा भाग चोइटिएको छ।
अस्पतालमा झाँगिएको आन्तरिक कलह र त्यसले चिकित्सकमा बढाएको स्वेच्छाचारिताको शिकार तलकुमारी भएको दाबीलाई पुष्टि गर्ने गरी अस्पतालले उनका आफन्तसँग सम्झौता गरेको छ। चिकित्सकको लापरवाही नभएको भए अस्पतालले आफन्तसँग किन सम्झौता गर्यो त भन्ने प्रश्न यति बेला दिक्तेलतिर सर्वत्र छ, जसको स्पष्ट जवाफ स्थानीय प्रशासक, अस्पताल प्रशासन र चिकित्सकले पनि दिएका छैनन्। तलकुमारीका श्रीमान चन्द्र गर्भपतन गराउने चिकित्सक सन्तोष शाह के भन्छन् त्यो देखाउँछौ, हामीसँगै रहनुहोला।
चिकित्सकले समयमै यहाँ हुँदैन भनेको भए सायद धर्मपत्नीको ज्यान बचाउन चन्द्रले बेलैमा सकेको जति कोसिस गर्थ्यो होला, तर अन्तिम समयमा सकिन्न भनेपछि चन्द्रले श्रीमतीलाई हेलिकप्टर समेत चढाउन पाएनन्, प्राणत्याग गरे।
भदौ 15 गते घरबाट हिँडाइयो। अनि यहाँ ल्याइसकेपछि अब त्यो गर्भपतन सम्बन्धी नै अब सन्तानको रहर पुरा भयो कि भन्ने महसुस भन्दा पनि तपाईँको पाँच छोरी 2 छोरा छन्, अचानक गर्भ बस्न गएछ, त्यहीँबाट यसले चाहिँ उता पतन गर्नुपर्छ भन्ने खालको यो खालको भयो। त्यहाँदेखि हामी आएका हौँ 15 गते। 15 गते नै आएर चाहिँ अब सबै गरेर एकचोटि अब कुन औजार मलाई त थाहा भएन, म बाहिरै थिएँ, भित्र श्रीमती लगेर गएर क्लियर भएन भन्ने खालको कुरा भयो। क्रमशः बिमार बढ्न थाल्यो। अनि भोलिपल्ट फेरि अनि भोलि चाहिँ क्लियर हुन्छ भन्यो, भोलिपल्ट सबै भित्रको चाहिँ सब निक्ल्यो भन्ने खालको कुरा आयो। आइसकेपछि बिमार झन् बढ्यो। तर झन् बढिसकेपछि मैले यहाँ स्टाफ नर्सहरूलाई, सिस्टरहरूलाई मैले अनुरोध गरेँ, डाक्टर साहबहरू मलाई यहाँ भेट गराउनुहोस्, म त्यत्रो अलिक हर्सीतिरको मान्छे, छेउकाँडको मान्छे, त्यत्रो विज्ञ छैन भनेर मैले यही कुराहरू राखेँ। त्यसो हुँदा एकजना सिस्टर, खै नाम म आउँदैन, त्यो सिस्टरले चाहिँ होइन किन डाक्टर साहब तपाईँलाई किन चाहियो भने, होइन यहाँ सिस्टरहरूको सिस्टम मलाई अलिक ठिक लागेन, डाक्टर साहबले अलिकति मेरो गुनासो यही मात्रै हो भनेर उहाँ सिस्टरलाई भन्दाखेरि अब छोराछोरी पाउनु ला 12-15 जना बिहाउनु लाग्यो ला, त्यहाँदेखि अहिले हामीले दोष भन्ने खालको कुराहरू आयो। त्यहाँ उहाँप्रति म अहिले पनि गुनासो लागिरहेको छ। अनि मैले डाक्टर साहबहरूसँग मेरो रिपोर्ट दिएँ। दिइसकेपछि खोइ उहाँहरू त आज म देख्दिनँ भने हिजोदेखि नै म देखिरहेको अवस्था छैन। यो 17 गते चाहिँ त्यस्तो भयो।
चन्द्रले 17 गते बुधबार श्रीमतीलाई अस्पताल नै फिर्ता ल्याए र आइतबार उनको ज्यान गयो। तल कुमारीको मृत्यु भएपछि आफन्तले विभिन्न माग राखेर सब बुझ्न मानेनन्। सोमबार स्थानीय प्रशासनको समन्वयमा अस्पताल र पीडित पक्षबीच भएको छलफलमा मृतक आश्रित परिवारका लागि 5 लाख राहत उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयमा अनुरोध गर्ने सहितको सहमति भयो र आफन्तले तल कुमारीको शव बुझेर दाह संस्कार गरे। घटनाबारे गर्भपतन गराउने चिकित्सक के भन्छन्, अब त्यो सुनौ।
हामीले नियमित गरिआएको काम हो, त्यसमै आएको जटिलता हो। बेलैमा हामीले रिफर पनि गर्यौँ, जान नसकेको कारण।
त्यो त अहिले सामान्य हो नि हुन त, त्यत्रो ठुलो जटिल अपरेसन त होइन नि त, सामान्य हो नि हुन त। जस्तै गर्भपतन गराउनु भनेको सामान्य अपरेसन जस्तो न हो होइन।
सामान्य भए मान्छे किन मर्थ्यो त? कहिलेकाहीँ जटिलता आउँछ नि त, सामान्य कुरा होइन। कहिलेकाहीँ सुई लगाउँदा नि मान्छे मर्न सक्छ नि त, होइन र? मरेको पनि घटनाहरू छन्। सामान्य कुराले कहिलेकाहीँ जटिलता आउन सक्छन्। त्यो सबै हामीले सबै कुराहरूलाई चाहिँ सुरुमै त्यो कन्सर्न।
तपाईँहरूको आन्तरिक कलह छ, आन्तरिक कलहले चाहिँ तपाईँहरूको मोड चाहिँ अन्य विवादतिर गएकोले तपाईँ सिरियसली त्यो केस हेर्नु भएन भन्ने छ नि।
हजुर, त्यही त, त्यो कुराहरू तपाईँले निर्णय गर्ने होइन क्या।
होइन, मैले सोधेको तपाईँलाई,
तपाईँले लाग्यो कि आन्तरिक कलहले गर्दा मैले व्यक्तिगत हिसाबले अथवा के अरे उहाँलाई गल्ती गरेर त्यस्तो गरेको जस्तो लाग्छ भने जानुस्, कानुनी प्रक्रियामा जानुस्। मैले गल्ती गरेको छु भने त म सजाय पाउनुपर्छ, गरेको छैन भने त यसरी जथाभावी लेख्न पनि पाइँदैन, जथाभावी बोल्न पनि पाउँदैन। सबैको मानव अधिकारको कुरा हो नि त। अरूले भन्दैमा तपाईँहरूले लेख्नुहुन्छ पत्रकार
त्यो मान्छेको बाँच्ने अधिकार पनि थियो नि होइन, उसको पनि मानव अधिकार थियो नि,
हुन्छ नि, सबैको हुन्छ।
कमजोरी त छ नि त।
तपाईँ न्यायाधीश होइन नि त सही गलत छुट्याउने, होइन? हामीले काम गरिरहेछौँ, कामको क्रममा जटिलता आउँछ, होइन?
के कारणले मान्छे मर त?
त्यो जटिलता आएको हो।
के कारणले त्यो घटना घट्यो त? तपाईँले गलत सुईहरू युज गर्नुभयो भन्ने छ नि,
त्यसको बारेमा म केही पनि बोल्न चाहदिनँ।
हो?
प्रशासनमा गएर बुझ्नु होला नि त के भयो। कुरा माथिसम्म पुगिसक्यो, पहिले आउनु भएको होइन, तपाईँले माथिसम्म कुरा पुगिसक्यो, सबै कुरा भइसक्यो, छानबिन के हुन्छ भइसक्यो। अब तपाईँको काम चाहिँ अब गलत गर्नुभयो, मार्नुभयो, त्यो काम तपाईँको काम चाहिँ होइन। त्यस्तै गर्नु छ भने त जानुस्, कानुनी प्रक्रियामा जानुस्। मैले गल्ती गरेको छु भने त सजाय पाउनुपर्छ, गल्ती गरे होइन भने त जथाभावी भन्न पाइँदैन।
उपचार गर्न जानेहरूका लागि मन्दिर जस्तै मानिने अस्पतालमा चिकित्सकको लापरवाहीकै कारण मृत्युवरण गर्नुपर्ने यो कस्तो विडम्बना! आफ्नो सेवा सुविधाका लागि विवाद गर्ने स्वास्थ्य कर्मीको हेलचेक्र्याइँका कारण एक महिलाको ज्यान गएको छ। चिकित्सकका लागि सयौं बिरामी मध्ये कुनै एकको ज्यान जानु अनौठो होइन, तर उनीहरूको लापरवाहीको हदका कारण 7 जना सन्तानकी लागि आमा बितेकी छन्। जिन्दगीकै एउटा भाग चोइटिएको छ श्रीमानका लागि। अस्पतालले केही रकम पैसाको आश देखाएर सम्झौता गरेको छ। यदि बिरामीको सहज मृत्यु हुन्थ्यो भने अस्पताल प्रशासनले यसो गर्ने पक्कै थिएन। तल कुमारीको शव नउठेपछि बसेको सर्वदलीय बैठकले पनि केही रकम जोहो गर्ने निर्णयलाई सकारेको छ। तर घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने विषय ओझेलमा परेको यथार्थ सर्वथा दुखद पक्ष हो। हवस् त आजलाई यति। भोलि अर्को विषयका साथ प्रस्तुत हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।